हेलो नमस्ते एभ्रिवान, सबैजनालाई म युनिक मगर। यति बेला तपाईँलाई आज हामी अन्नप्रसान कार्यक्रममा छौँ र आज हामी अन्नप्रसान कार्यक्रममा चाहिँ यति बेला हामी एकदम रेडीका साथ बसिसकेका छौँ र अब हामीले विभिन्न भेराइटी प्रकारका खानाहरूको आइटमहरू बनाइसकेका छौँ र तपाईँलाई त्यो म देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। आज हामी चाहिँ विशेष कार्यक्रममा छौँ गाइस। हाम्रो चाहिँ यसरी चाहिँ मासु भइरहेको छ गाइस। उहाँले यति मिठो मासु बनाउनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
बजारका कैयौँ कालीगढहरूलाई फेल गराउने मान्छे हुन्छ,
स्पेसल उहाँ चाहिँ बजारका मान्छेहरूलाई मैले चाहिँ कैयौँ कालीगढहरूलाई चाहिँ मैले फेल गराएको छु भन्नुभएको छ।
कैयौँ कालीगढहरू।
यो सत्य पनि हो। र यहाँ हाम्रो रोस्टा पनि रेडी भइसकेको छ गाइस। यसरी चाहिँ यो चाहिँ रोस्टाको लागि भयो र यहाँ चाहिँ ग्रेभी चिकन ग्रेभी मासुको लागि छ, यो ग्रेभी मासु हुँदैछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। आज हामी स्पेसल यो प्रोग्राममा छौँ र उहाँको आज नातिको भात खुवाइ छ। यहाँ चाहिँ आमा हुनुहुन्छ, बाबुको आमा, उता चाहिँ बजै हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ। उहाँ पनि आफ्नो ड्युटीमा काममा व्यस्त हुनुहुन्छ र हामीले यहाँ चाहिँ अचारको लागि एकदमै रेडी बनाइसकेका छौँ। यति मिठो र टेस्टी बनाउँछौँ हामी यो अचारको लागि एकदम बेस्ट हुँदैछ गाइस। यसरी देख्न सक्नुहुन्छ। यहाँ धेरै बिहानदेखि चाहिँ आज भात खुवाइ मिगेन मगरकोमा स्पेसल आज हामीले चाहिँ अचारहरूको तयारी गर्दैछौँ। अनि अब पुलाउको काम बाँकी छ। हजुरहरूलाई चाहिँ मिठो टेस्टी यस्तो हातै चाट्ने बनाइदिनेवाला छौँ आज। यति मिठो छ है हाम्रो। पाहुनालाई बसालेर स्वागत गर्ने, खुवाउने त्यही कार्यक्रम हुनेछ। अब लगत्तै तपाईँ अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। कस्तो खुसी लागेको छ अङ्कल नातिको भात खुवाइमा?
एकदम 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 खुसी।
आज एकदम मेहनत, बिहानैदेखि मेहनत गर्नु भएको छ हजुरले। खुसियाली, यति खुसी पनि हुनुहुन्छ नाति जन्मेकोमा टक्क।
रोस्टो सोस्टो पनि तयार भयो, मासु पनि तयार भयो। अब चाहिँ पुलाउको आइटम बन्दैछ।
हजुर
अरू आइटमहरू चाहिँ भित्र महिलाहरूले चाहिँ पकाइराख्नु भएको छ, बनाइराख्नु भएको छ। मलाई असाध्यै खुसी लागिरहेको छ। आज चाहिँ अब अन्नप्रसान कार्यक्रम मेरो जेठो छोराको, अब छोरा नातिको चाहिँ खुसियालीमा आज चाहिँ यो कार्यक्रम भइराखेको छ।
छोरा ल ठिक छ, सबैले रमाइलो गर्नुपर्छ, खुसी पनि हुनुहुन्छ अङ्कल पनि। र ऊ हेलो मिनिङमा पुन, उहाँ चाहिँ हाम्रो भात खाने भाइको चाहिँ दिदी ठुल्नानी, अनि उता चाहिँ हाम्रो भात खाने बाबु, हाम्रो यहाँ चाहिँ फुपू दिदी हुनुहुन्छ, बाबुको फुपू। हेलो, आज भाती खान्छौ त? आज भाती खान्छौ नि तिमीले? बाबुले चाहिँ अब आज भाती खाने अरे। यहाँ यसरी चाहिँ फाइनल्ली डेकुर पनि भइसकेको छ गाई चाहिँ। यसरी चाहिँ डेकुर भएको छ, देख्न सक्नुहुनेछ। यहाँ शुभ अन्नप्रसान लेख्नु भएको छ र यहाँ चाहिँ सोफा सेटदेखि लिएर सबै रेडी बनाउनु भएको छ उहाँको मम्मीले। अनि छातादेखि लिएर यहाँ सबै अब पूजाको कामहरू लगभग लगभग फाइनल्ली अन्तिम चरणमा पुगिसकेको छ। देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बजै हुनुहुन्छ, अब अचारको लागि भाँडो धुँदै हुनुहुन्छ उहाँले चाहिँ। आज खुसियालीमा एकदमै बिहानदेखि मिहिनेत गर्नुभएको छ, सबैजनाले गराउनु भएको छ, देख्न सक्नुहुन्छ। आज नातिको भात खुवाइमा यति खुसी हुँदै आज हामीले फाइनल्ली सबै कुराहरू रेडी गरिसकेका छौँ। अब मानिसहरू आएपछि बल्ल चाहिँ आज हाम्रो मेगिनको भात खुवाइ छ अरे। भात खुवाइमा हेलो मेगिन, के छ हाल खबर? मेगिन फुपूले समाउनु भएको छ, कति खुसी हुनुहुन्छ ऊ आज भात खाइमा खुसी हुनको लागि नि। हेलो हेलो हाई, यता हेर, यता हेलो, यता हेर क्या, यता हेर्ला। आज उनलाई चाहिँ अन्नप्रसान गर्दैछन्। हेलो एभ्री वान, हेलो मिगेन। बाबुले आज रिसाएको अवस्था छ, हामीलाई यो रिसाएर चाहिँ अलि नबोलेको अवस्था छ बाबु पनि। यसरी चाहिँ बनाउनलाई गाइस, खसीको मासु ग्रेभी बनाउनलाई उहाँबाट सिक्नुपर्छ, फेरि कसरी बनाउनु भन्ने कुरामा उहाँबाट सिक्नु होला है। आज भात खुवाइ मिगेन मगरकोमा स्पेसल आज हामीले चाहिँ अचारहरूको तयारी गर्दैछौँ। अनि अब पुलाउको काम बाँकी छ। हजुरहरूलाई चाहिँ मिठो टेस्टी यस्तो हातै चाट्ने बनाइदिनेवाला छौँ आज। यति मिठो छ है हाम्रो। अचारहरू टक्क बनाइसक्नु भएको छ। अब हामी जस्ट भात खुवाइ कार्यक्रममा अगाडि बढ्नेछौँ है गाइस। हेर्नु यसरी चाहिँ रेडी हुँदैछ यसमा। ए रेडी भएर अब यो उम्लेपछि चाहिँ हाम्रो कुकम्यान हाम्रो शङ्कर बुढाले चाहिँ अहिले टक्क पुलाउ स्पेसल, हाम्रो भान्जा पनि स्पेसल पुलाउ पुलाउ पकाउने कुक हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ स्पेसल पुलाउको लागि रेडी भएर आइसक्नु भएको छ। यहाँ देख्न किन हालिन्छ पछि टमाटर अङ्कल?
यो अमिलोले गर्दाखेरि पाक्दैन मासु, त्यस कारणले अहिले हालेपछि अझ यसमा अमिलो पनि हाल्ने हो।
अब टमाटर हाल्दा त एकदमै टेस्टी हुन्छ होला नि। हेलो, भाती खाने हो अहिले? भाती खाने हो कि नै? भाती खान्छौ कि नै? यो त हेर्छौ कि नै? भाती खान्छौ कि? ओ my God, यति दामी, यस्तो चाहिँ नि रमाइलो छ। अनि उहाँ चाहिँ हेलो मगर्नी, हेलो मगर्नी, मगर्नी दिदी चाहिँ यता बेपत्तापुरमा सुत्नुभएको छ। बच्चा जस्तो खेल्नु पनि भएको छ। यहाँ के के ल्याउनु भएको छ के हो खै उहाँको है यो, फेरि यो ठुलो मान्छेको मगर्नीको हो यो सबै। ल रेडी हुँदैछ। अब उहाँ बाबा चाहिँ उता एकदम रेडी तयारीको अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ पनि अब उहाँ मामा भान्जे मामा पनि। दाहिने हात कस्तो गर्नुभयो? दाहिने हात बिचमा को छुट्याउनु टिका लाउने मान्छे त यो त एकछिन मान्नु होला। मिनिङमाले आज मलाई दिन्छ नि पैसा। छन् हाम्रा आफन्तजनहरूले यसरी चाहिँ खाने काम भइरहेको। गाइजहरू मामा फाइनल्ली चाहिँ गाबुसँग खाना बसेका छन् हाम्रो शङ्कर भान्जा पनि। अनि अङ्कलहरूले खाइसक्नुभयो। हस् हस् मामा। आन्टी कस्तो लाग्यो त आज? रमाइलो भयो? एकदमै रमाइलो मान्नुभयो होइन? हजुर त कुकमा बाँडफाँडमा हुनुहुँदैछ होइन?
मैलुरेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबन दिँदाखेरि, मैलुरेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी।
जानु त अङ्कल, उठ जानु त।
नानी नबोलेको जोबान दिँदाखेरि। रेनी भयो तन्नेरी, मैलुरेनी भयो तन्नेरी। किन नानी नबोलेको जोबान दिँदाखेरि मैलुरेजी भयो तन्नेरी।
जस्तो सेरो र मेरो पाल्पा माडी मेरो। सम्पत्ति राख्नु परे बैंकमा खाता खोलौँला यो मन राख्ने।
यो मन उस्तै हो, सुस्तै हो, सुस्तै हो, रेलीमै आज नि यो मन उस्तै हो, सुस्तै हो, सुस्तै हो, रेलीमै आज नि यो मन उस्तै हो, सुस्तै हो, सुस्तै हो, रेलीमै आज नि यो मन उस्तै हो, सुस्तै हो।
हे सागरै देख्यो, संसारै देख्यो, परदेशी बनेर। हे हामी त गाउँमै पर्खेर बस्यौँ, आउला कि भनेर। हे झल्को छ जवानी डाँडा हल्को छ, झल्को छ, झल्को छ, जवानी डाँडा हल्को छ, झल्को छ, झल्को छ, जवानी डाँडा